ठुलो नपोल्नु पऱ्यो कि सानो सानो पोल्नु पऱ्यो, नपाक्नु नि सक्छ क्या ठुलो त।
पाल्पाली जस्तो, पाल्पालीहरूको त्यस्तै हुन्छ क्या सानो। हाम्रो पाँचवटा।
पाँचवटा उठिदिएर ज्याकेले है काम।
ल बाह्र चाहिँ यहाँ पोलेर यहाँ ढकियामा हाल्ने। बाह्र खाने उठ्नु, बाह्र बाह्र बाह्र।
बाह्र टक्नु सकेको छ।
नरम छ नरम। मरौदी फाँटतिर गएर खोलातिर गएर बुढाटोलीहरूले। ए ल बाबुले खाना खान सुरु गर्यो।
अब यहाँलाई चिन्नुहुन्छ होला नि। ऊ बेलाको एकचोटि नाता लगाएको थियो, त्यहाँबाट त छुटेको छुट्टै भयो।
ल है सबैजनालाई नमस्ते, झोले दर्शकबिन, माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना दर्शकबिन। तनहुँ जिल्ला ब्यास नगरपालिका वार्ड नम्बर 14 आज घरको आँगनबाटै भ्लग सुरु गरेको छु। आज सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना दिँदै आज हाम्रो घरमा चाहिँ हाम्रो चेलीबेटीहरूलाई पाहुना खुलाउने दिन, त्यस कारणले आमाले भित्र बाह्र पोल्दै हुनुहुन्छ। त्यसपछि भर्खर भर्खरै मधुर घाम लागेको छ दर्शकबिन। कति बज्यो भनेदेखि 10 बज्नै लागेको अवस्था छ। आजभोलि कहिले 8-9 बजीतिर खुल्छ, कहिले चाहिँ 10 बजीतिर खुल्छ। यस्तो छ घरको माहौल। त मधुरो घाम देखिरहेको छु माथि टुप्पोमा। आमाले भित्र बाह्र पकाउँदै हुनुहुन्छ, बाह्र हाल्दै हुनुहुन्छ।
काकेर लिने फेरि भिन्दै काकेर लिने आचियाले
बाह्र ल
यी सिम आची डाकडी
ए पाकी पनि सकिया रहेछ। ल ल है बाह्र बाह्र बाह्र।
आची जाकेल कि त्यो उठाएको हो कि यो त।
ए उठाएको? ए ल सुरुमा चाहिँ हाम्रो पितृलाई उठाउँछ। आयो बाह्र आयो,
फेरि पाँचवटा उठिदिएर ज्याकेले है काम।
पाँचवटा। ल पाँचवटा सुरुको चाहिँ कतिवटासम्म पोल्ने हुन्छ आमा? तिनवटा पाँचवटा बिजोडी हो। ए
तिनवटा पाँचवटा
यो चाहिँ अरूलाई खानुहुन्न नि।
हामी मात्रै खाने हो।
सुरुवातको सेल पोल्दा बाह्र पोल्दा यो उम्लेको पानी तरकारी बनाइसक्नु भएको छ आमाले। ल माघे सङ्क्रान्तिमा बाह्र पाक्दै। के को बाह्र रे आमा?
उसलाई तरकारी मासुको
मासको, हाम्रो आफ्नै मासको होइन।
आफ्नै मासुको
ल यो चाहिँ के हो? बेसार पानी।
बेसार पानी नत्र
बाह्र चाहिँ यहाँ पोलेर यहाँ ढकियामा हाल्ने, ढकियामाथि पात साप्नु भएको छ। के को पात रे आमा यो?
झाँटे पात।
झाँटे पात आयो।
ल यो चाहिँ अब आमालाई एउटा दिनु जाउँ है, यहाँ यसो यसो गर्ने भनेर के अरे
ल ए
ठुल्ठुलो नपोल्नु पऱ्यो कि सानो सानो पोल्नु पऱ्यो, नपाक्नु नि सक्छ क्या ठुलो त।
पाल्पाली जस्तो, पाल्पालीहरूको त्यस्तै हुन्छ क्या सानो। हाम्रो पहिलाको त साह्रै ठुलो बाक्लो भएर भित्र प्याकेक प्याकेक हुन्थ्यो कि। साथीहरू बाह्र खाइदिउँ है त। ल पाकेको छ कि छैन भनेर आमाले खोर्ल्याक गरेर हेर्दै हुनुहुन्छ। पाकेछ आमा?
खै पाकेको छ कि पाकेको छैन जान्दैन कि खाएपछि थाहा हुन्छ।
खाएपछि मात्रै थाहा हुन्छ। ए ल ल
लसुन र अदुवा
अलिक पकाउनु पर्ने आमा। आमालाई दिउँ है त, पितृलाई उठाएको। आमा बाह्र खाने उठ्नु, बाह्र बाह्र बाह्र।
बारा टोक्नु सकेको छ।
नरम छ, नरम। बिहानै उठेर अघि।
अब रात जान्छ।
यो उठाएको बाह्र हो क्या आमा? उठाएको बाह्र हो के?
के को?
उठाएको बाह्र हो कि? उठाएको बाह्र।
उठाएको बारा।
ए र्याल चुयो र्याल। यसले पुग्नु। ल ल अर्कोले ल्याइदिन्छु है।
भयो।
हँ, खाजा खाइसक्यो अघि नै?
भयो।
खाजा खाइसक्नु भएको अघि नै? खाजा अघि नै खाइसक्नु भएको हो? ए ल ल ल ल दर्शक, अहिले चाहिँ साँझको 4:45 भइसकेको छ। आमाले उता मासु काट्दै हुनुहुन्छ भने यता ठुला आमाले लसुन केलाउँदै हुनुहुन्छ।
हो बडा बडा पर्छ कोदरो कोदरो।
अब पाहुनाको लागि पकाउनलाई रेडी भएको। अलि अघि नै आमा एक्लैले पकाउँदै हुनुहुन्थ्यो। आमा के के पकाइसक्नु भएको अरे? दाल पकाइसक्नु भयो।
दाल। दाल पकायो, दुध पकायो,
अचार बनाउनलाई तिल भुटिसक्नु भएको छ, पिनी पनि सक्नु भएको छ।
पकायो,
म चाहिँ दिउँसो तल मासु काट्ने ठाउँमा गएको थिएँ, त्यस कारणले।
पिसिसक्यो।
अब यहाँ चाहिँ मासु पकाउने, यहाँ आमाले चट्ट मासु, ल आमा रातो रातो ठुलो ठुलो फल मासु है। यो चाहिँ ठुलो खसी है, बुङ्गुर होइन। मगर गाउँमा बुङ्गुर अलिक सर्टेज भयो यार माघे सङ्क्रान्तिमा।
ल ल ल।
माघे सङ्क्रान्तिमा खाने भनेको बुङ्गुर भैलोमा खाइहाल्यो। मरौदी फाँटतिर गएर खोलातिर गएर बुढाटोलीहरूले।
हे तेरो कुडी के तेल के?
यता राख्नु नि त, नत्र अलि त ल्याउनु न, अलि यता आफू नजिक भएर हो क्या,
हिजो म चाहिँ तेल क्या?
नलागेर। खोइ म उ गरिदिन्छु, खोइ ल्याउनु त, एकचोटि उदाइदिन्छु। कति पनि लागेन यो। म एकचोटि यसलाई ख्वास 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 यहाँ उस गर्छु। ल आमाले पहिला यहाँ दाल झान्नको लागि तेल हाल्दै हुनुहुन्छ।
दाल
दाउरा नि साह्रै बिजोग खालको रहेछ त।
ऊ होला मैला ढाँच्यो।
ए
पिलर ढाँच्यो क्या?
ल यहाँ चाहिँ अघि आमाले अघि
अब अचार काट्नु न है, अब अचार काट्नु न,
ल ल मेरो अचार यहाँ ल्याएर काट्ने हो कि मुला। भुइँभरि फोहोर हुन्छ, टेबल फोहोर हुन्छ यो आमाको काम। खै फुक्दिने हो। आमाले कता कताबाट खोसेले खोज्नुहुन्छ अनि काम गर्नुहुन्छ। चकटी बुन्दै बस्नुहुन्छ। आमाले लसुन केलाएको मै ए मै चकटी कति बुन्नु भएको? चकटी नबुन्नु अब।
ओ देमलाले
चकटीमा को बुन्ने? ए तपाईँले बुनेको चकटीमा अब को बस्ने? चकटी धेरै भयो क्या, अब नबुन्नु है। क्यारम क्यारम हुन्छ दिनभरि। काट्छु यो चाहिँ, यो बोरालाई यता राखिदिउँ।
लुक्रो होला।
आमा पनि फेरि माघे सङ्क्रान्तिको चेली खानलाई मामा घर जाने हो नि त, फेरि आमा फेरि तल भट्टीमा, त्यही भएर आमालाई नै हतार छ। टाढा होइन क्या, नजिकै हो, बिस्तारै जाने नि के भयो र। ल दाल झार्नको लागि यहाँ अदुवा, ए लसुन, ओए होए होए होए, मुला काटिसकेको अवस्था सायद यति भए हुन्छ होला।
काचिन फुर्सो लिन चाहिँ नखा। अब।
यहाँ मासु पकाउने भनेको त कराही तात्यो, आमाले मासु काट्नै बाँकी छ यहाँ। ए मासु यहाँ खङ्ल्याङ्ग भएर बसेको छ। आमा अब आउनु, घाम गइसक्यो, आउनु यता पिँढीमा बस्ने, पिँढीमा बस्ने आउनु के, घाम गइसक्यो, घाम गइसक्यो, पिँढीमा बस्ने आउनु, ल आउनु है।
लागेको छ अलि खुकुरी उदाएको। अब मासुको लागि तेल हालियो। सकिने सकिने लागेको अवस्था छ।
के के ए नाम दिया के के किलो डोम नै भिन्टिया।
चिनी तरकारीको लागि अब प्याज काट्नु लागेको अवस्था। आगो त एक साइड मात्रै बल्यो त है, भयो कि भएन हौ? भएछ। ओइ है, खतरा बल्यो। हाल्ने अब। यो चाहिँ ठ्याक्कै एक धार्नी मासु हो। ठ्याक्कै एक धार्नी भनेको 2.5 किलो मासु हो यो चाहिँ। अनि ठ्याक्कै 8 जना हुन्छौँ। यो चट्ट मिठो ग्रेभी बनाउँछु। दाल छ, तरकारी छ, आलु काउली, त्यसपछि अचार हुन्छ। त्यति भएपछि काफी हुन्छ। यो बाँस मजाले यसैले छोप्ने हो, ठिक्क हुँदो रहेछ है। नुन रेडी छ। ए एउटा चोटो त गयो नुन। ए अर्को पनि गयो यार। यति बिजी भयो कि आमामा, अघि सामान ल्याएको यो थन्काउनु पनि भएको छैन किचनमा। दुनदुनी आगो बल्यो, के कसो हुँदैछ यहाँ। ओहो आत्तेरिका, ओहो फुल्लेछ मासु, फुल्लेछ।
ल थोक्रो
यो मासुको आफ्नै तेल निस्क्यो कि। यो चट उतातिर ठुल्ठुलो छ। यहाँ धनियाँ काट्नु लगाएको गोलभेडा चाहिँ यता राखिदिने। भेनाजी आइसक्नु भएछ, तरकारी पाक्नै लाग्छ। ल welcome welcome भेना, यहाँ बस्ने एकदम एकदम।
ल गुड इभिनिङ सालाजी। अब पाहुना आएको म त सालाको घरमा।
ल बस्नु।
आदरणीय मित्रहरू,
म त फेरि दिदीलाई खबर गरेको थिएँ, अनि फेरि भन्नुभयो कि
के हो यो बारेमा त फोन गर्ने टिकटक हेर्ने
ल हाम्रो भेनाजीले वाइफाई कनेक्सन गर्न लाउनु भएको छ।
कहाँबाट हो हेर्ने?
आधा आधा टुक्न लागेछ, बेसार हालियो।
जम्मै गर्ने।
ल भन्ले
ल त्यसैलाई
सेरो माथि रहेछ।
चेकेमा के होला, छेउमै च्यात्ने, च्यात्यो भने आउँछ क्या। हाल्यो। यो चाहिँ अर्को मिक्स मसला, धुलो मसला। ल ल त पनि जा। काङ्ग्रेस फुट्यो क्या यार।
अब होसी निमको पा अब गए आची है।
साधारण सदस्य समेत नराखेर कारबाही गरेको गगन कुमार र गगनलाई र अरू कसलाई
फेरि यिनीहरूले फेरि विश्व प्रकार लगायत त्यो पदाधिकारीलाई आज हिजो महाधिवेशनको पदाधिकारी
सेरे पक्षबाट भयो। त रक्सी तताउने? रक्सी तताउने? केमा तताउने क्या?
यहाँ
ल ए बाह्र तताउनु भने म त रक्सी भनेर भेनाले रक्सी भन्दाखेरि अँ भनेको नि।
ए रक्सी खाना हालेर
लेमाले भाँडा खाना भाँडा
ले ले
ल भेनाजीले अघि बिहान पकाएको बाह्र
गरम गरेर खाने भनेर।
गरम भेनाजी हाम्रो एकदमै राजनीतिमा धेरै चासो दिने समाजसेवी हुनुहुन्थ्यो पहिला। अहिले चाहिँ आफ्नो काममा व्यस्त हुन्छ, राजनीति कम्ती गरेर। तैपनि राजनीति त बुझ्नुपर्छ भनेर सब कुरा कहाँ कहाँ कसको के के भइरहेछ होइन, सब ध्यान दिएर हेर्नुहुन्छ।
अपडेट लिनु पऱ्यो
ऊ त छेउको ऊ भयो होला यार,
ल
बाह्र डन्न के होला खाना के भनेर है।
ल
तातियो र। यो भेनालाई रक्सी तताएको,
होला
भेनालाई जाडोको बेलामा माघे सङ्क्रान्ति।
आचार यी रक्सी के अचार इटा
ल
सुरु गरेँ यार मैले त
ल ल ल भेना ल ल
ज्यो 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 ज्यो
12 बजी आएँ।
ओके ओके ओके।
ज्यो। आ कालु बरा रहेछ,
भर्खरै खाँदै गएर बसेको क्या अघि।
कालु बरा रहेछ होना चिर रहेछ होना चाहिँ
ल चिसो नभए हुन्छ क्या।
चिसो बेसी जसो आगे भन्दा
मासु पाक्दैछ भने चाहिँ एकछिन है।
हुन्छ।
अचार कसो छ मैले बनाएको? ठिक छ भेना।
ल छन इसी कोना अब
यहाँ पोलेछ यार बेसरी यार। यो मलाई गोलभेडा चाहिँ लतक्कै हुनुपर्छ। भेना चाहिँ चाख्नु त यो है, धनियाँ हाल्ने बाँकी छ, चाख्नलाई मात्रै ल्याएको। कति फेरि यो दालचिनी पत्ता, ठुलो खसीमा चाहिँ यो दालचिनीको पात बहुत मिठो हुन्छ।
समय
ल दामी भयो दामी। यो दालचिनीको पात पनि हालिदिउँ।
मासु यो यी फेर खाना आउँछ ए आची ए होस्
अघि गोलभेडा मात्रै हालेको थियो, अहिले चाहिँ अब दालचिनी पत्ता, त्यसपछि धनियाँ सबै हालेको। कसो भएन?
एकदम बेस्ट वान।
ल ठिक छ।
सुरु गरिसक्यो।
ल भान्जा आइपुग्नु भयो।
ए हो,
ह्याप्पी माघे सङ्क्रान्ति भान्जा। ल welcome. कहिले आउनुभयो?
म आजै आएको।
ए हो, ल ल बस्नु, म
हजुर।
मामा घर खानु ठ्याक्कै आइपुग्छ होइन, आफ्नो भान्जा हो नि त, दुईवटा भान्जा भयो,
ल्याइदिन्छु। ल ए ल
अब म खाने भनेको मै खाने भन्छ कि नानी।
दुईजनाले खान्छ।
नानी कता कसकोमा?
होइन, म मन्दिर खाने फेरि उसकोमा पल्पल दाइकोमा।
ए हो, आमा त्यहीँ गएको छ।
ए
ए बस्छ बस्छ होइन, है पर्दैन।
यहाँ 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 कुर्सीमा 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 कुर्सीमा। तातो खाने के चिसै हुन्छ कि तातो खाने भान्जा?
चल्छ
मनतातो भएन हुन्छ।
ए हो, भान्जालाई रक्सी तताइँदै।
यही हो।
अहिले आमा माइत खाना जानु भएको कारणले भान्जालाई रेडी म आफै गर्दैछु। भान्जा बेसरी तातो त भएको छैन, मन तातो मात्रै भएको छ है।
खाना न
हजुर, मनतातो।
ए तातो हालेको
ए चुयो या अर्को नि तताउँदै गरौँ भेना।
ल पर्दैन, सुरुमा त सिद्धियो कि
पर्दैन पर्दैन, अब
ए हो, होइन फेरि तताउँदै
पर्दैन,
भने पर्दैन, होइन पर्दैन।
गर्छु नि त, तातै खाने भयो भान्जा। ल ल है भान्जा है, बाह्र यो मासु चट्ट मैले नै बनाएको है,
मिठो हुनु।
हो
अचार पनि मैले बनाएको।
ल त त्यस मुसुबा
ल चेस गर्नु, चेस।
ल त्यसमा
बाउसराको
उहाँ मुसुवाहरू पर्छ।
छोराले त बाउले त पहिला सुकेसक्यो के अरे।
ल ए चेस गरेपछि राख्ने होइन के भेना,
ल ल है ल ल
ए
चेस गरेपछि ठुन्काउने हो।
डबल ट्याक्कै
ल ल ल ल। हेलो नमस्ते, के छ
उदय तारा
फुपू? फुपू ए फुपू, हाम्रो सुकु नानीको छोरा खोइ हात मिलाऊ मामासँग। ल आऊ बस,
दमली पनि भेटेँ मलाई, नमस्ते गरेँ, त्यहाँबाट कता बस्यो बस्यो यिनीहरू
ल यहाँ बस।
त्यहीँ बस्यो।
अनि नानीलाई पनि लिएर आउनुपर्छ नि त, नानी र छोरा।
फोटो खिचिदिएँ होला सेमटी
हँ,
साम्मे
अनि सुकु नानी आउँदैन? हेत्तेरिका।
नानीको बाप निमा
अनि घरमा को छ त अनि फेरि?
नानी आमा छोरी त नि
ए फुपूलाई काम छैन फेरि।
बहिनी भने हा
फुपू फुपू
त मामा घर भन् आइपुग्यो।
भन्न घरमा भन्न
दिउँसो टाढो होला।
ल आमा पनि आइपुग्नु भयो। ल फुपूले नि यहाँ कोसेली फेरि बाह्रै ल्याउनु भएको छ अरे, चाखिहालौँ है फुपूको बाह्रा। ए यो चाहिँ अलि गोलो खालको बाह्रा रहेछ। ओ मिठो रहेछ।
मेरो चेलीबेटी दाजु खुसी हो नि।
ल भान्जालाई मामाको तर्फबाट फेरि है त, फेरि तताइदिउँ कि कि
फेरि चेलीबेटीको माया जाके माया पनि ठिकै हो मान्छेको माया
होइन होइन, पर्दैन मामा, दुःख दिन्न मामालाई।
ए के को दुःख नि त्यहाँ जाबु तताउनलाई नि।
हो ल भयो ल।
मेकलाई टेको बसाम पैसा घेर माप्रे
ल हाम्रो दिदी आइपुग्यो।
आए
के छ दिदी? हाम्रो काइँली दिदी सबैभन्दा टाढोबाट आएको भएर यहाँ भर्खरै ढिलो आइपुग्यो, बैदीबाट आएको।
एकदम ठिक। बैदीबाट आएको नि,
ए पुरानो घर त बैदी हो नि बिचरा दिदीको त।
बैदी हो नि त, सिधै भनेको छु त मैले।
म नि किन बैदी भन्छ भनेको त।
ल
ल
माइसरा
अब यहाँलाई चिन्नुहुन्छ होला नि।
बाबुले खाना खान सुरु गर्यो।
ऊ बेलाको एकचोटि नाता लगाएको थियो,
फेरि ममालाई
अँ ए हो,
त्यहाँबाट त छुटेको छुट्टै भयो। बाबु के बाह्र या
ल बहिनी पनि आइपुग्यो। हाम्रो बसन्त भन्छ के यार, मामालाई नबोलाकन सुई सुई जान्छ त यार। भन्छ के यार, के छ खबर, के छ के छ के छ?
मामा नमस्कार, मामा नमस्ते।
के नानी?
एकैचोटि भात खाने कान्छीले ढ्यापटी निकाल्छ।
ल ल ल बस यता, उयो पिँढीमा बस, हात धोएर बस नानी यहाँ। कसले हेर्छ र? ल दिदी स्प्राइट।
ल ल खायो है ल।
ल okay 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 okay.
अरू भाइ हो क्या काने आउने मान्छे भयो।
चिन्छ फेरि
ल नानी अचार हाल त। बहिनी बहिनी बस्यो, भान्जे बस्यो। के छ भान्जे?
रक्सी हालिदिए।
माम खाऊ है, माम चिची खाऊ त, मामाले पकाएको चिची।
ल पहिला चिची खाएर देखाएर मामालाई।
यो आमालाई मै ल अलि छेउमा आउनु।
म धमको
ल हाम्रो घरमा माघे सङ्क्रान्तिको पाहुना अब एकजना मात्रै दिदी आउन बाँकी हुनुहुन्छ, बेनेन दिदी।
ज्याचो टेङ्गेर
यता आमाले,
बेनाको छोकटा अचार कहाँ न
यता दिदीहरूले,
खाँदैछौँ।
भान्जाहरूले, बहिनीहरूले, फुपू बाबु, यहाँ भान्जा बेनाजीले खाना सुरु गर्नुभयो।
हजुर, मलाई पनि यसो यसो
अब ठुली दिदी बेनकोटबाट आउने बाँकी छ, भोलि या पर्सितिर आउनुहुन्छ। माइली दिदी 2 महिनादेखि काठमाडौँ बस्नु भएको छ, अनि फुपू दौली बस्नु भएको छ, भोलि या पर्सि आउनुहुन्छ। हाम्रो माइली दिदी र माइला भेना आइपुग्नु भयो।
जान्ने
माइला भेना चाहिँ कसकोमा हो र आज पाहुना खाने? माघे सङ्क्रान्तिमा अर्काकोमा हिँड्दा हिँड्दा हैरान हुन्छ है।
आएर सबै
ल दिदी हात धोएर बस।
ल जेठानी देवरानी भेट भएछ यहाँ। दिदी ठिक छ? अचार मैले बनाएको, मासु पनि मैले बनाएको, बाह्र मात्रै आमाले बनाएको।
बाह्र तिमीले बनाउनु पर्दैन?
म उठ्दा बनाइसकेको थिएँ आमाले।
बिहान
बनाउनु सुरु गरेको थिएँ। ए आमालाई त, आमा ओला मा होला हिज्याले, ओला मा होला चे छोज्याले ओला। ल ल ल ल दर्शक पनि सबैजना पाहुनाहरूले खाइसकेपछि मैले नि खाइदिएँ लास्टमा ठ्याक्कै रमाइलो भयो।
ठ्याक्क छाकुटी चाहिँ भाँडासाँडा मलेर भ्याइसकेर घर जाने अवस्था है मेरो।
त्यत्रो भाँडाकुँडा सबै दिदीले मोलेर गइदियो। त्योभन्दा अगाडि 4-5 थाल काली नानीले मोलेर गइदियो। आमालाई हाई सुख है। आजको माघे सङ्क्रान्ति बबाल रमाइलो भयो। अब बबाल छुटौँ, गुड नाइट।
अब छुटौँ, गुड नाइट।
फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, बाई, शुभरात्रि।
हस्त नमस्ते।
अब दमौलीको के अरे हाम्रो माघे सङ्क्रान्तिको महोत्सव हेर्ने अब है त।
म सब भोलि।